अब केही समय अब धैर्य गरौँ, किनभने न्यायालयप्रतिबाट आउने अब न्यायमूर्तिहरूबाट आउने जुन चाहिँ जवाफ नै नागरिकले खोजेको प्रश्नको उत्तर हुनेछ भन्ने मेरो अपेक्षा छ। ज्यूले चाहिँ अब मैले न्यायको लडाइँ, म माथि भएको अन्याय, मैले यो पार्टी सभापतिज्यूले भन्ने नै गर्नुभएको छ, मलाई न्याय दिनु पर्दैन, मलाई अन्याय हुनु भएन अथवा कोही पनि नेपाली नागरिकलाई अन्याय हुनु भएन, गलत गरेको मान्छेलाई न्याय दिनु पर्यो भन्ने विषय होइन कि अन्याय हुनु भएन भन्ने विषय हो भनेर उहाँले भनी पनि राख्नु भएको छ। र जनतालाई म माथि भएको अन्याय एउटा ठाउँबाट जुन न्यायालय छ, न्यायालयबाट मैले न्याय पाउँछु भन्ने चाहिँ मलाई विश्वास छ र नागरिकहरूलाई देश विदेशमा रहनुहुने नेपाली जनतालाई त्यही सन्देश दिनुहोला तपाईँहरूले भन्नुहुन्छ। मेरो सन्देश यही। हाम्रो पार्टी इस्टाब्लिस नभइदियोस् भन्ने इन्ट्रेस्ट छ कसैलाई, हाम्रो पार्टी इस्टाब्लिस हुँदै गर्दा आफ्नो राजनीतिक करियर समाप्त हुन्छ भन्ने कसैलाई डर छ, त्रास छ, यो उनीहरूले निकालेको भाषा हो, यो उनीहरूले गरेको व्याख्या हो। हाम्रो पार्टी सदस्यहरू बिचमा यो व्याख्या भएको पनि छैन र हाम्रो पार्टी सदस्यहरूलाई हामी गुट उपगुट, हामी यो त्यो भन्ने हाम्रो पार्टीभित्र बहस छैन। यो चाहिँ अन्य पार्टीहरूले तरासले, डरले हाम्रो पार्टी इस्टाब्लिस हुँदै जाँदा, हामीहरू बलियो हुँदै जाँदाखेरि उनीहरू समाप्त, आफ्नो राजनीतिक करियर समाप्त हुने भएर यो ल्याइएको भाष्य हो। त्यस कारणले यो प्रश्न हजुरले हाम्रा नेताहरूलाई धेरै नसोधिएर सहयोग गरिदिनु भयो भने हुन्छ, किनभने हामीभित्र यो बहस छैन।
जस्तो तपाईँ
होइन, पार्टी सभापतिज्यूलाई चिन्ता चाहिँ पार्टी कस्तो भइरहेछ अनि जनताहरूले हामीलाई कसरी हेरिराख्नु भएको छ, नागरिकहरूमा चिन्ताहरू बढेको छ कि भन्ने कुराहरू हो। मैले उहाँलाई विगतको 2 दिन हामी 20 गते र 21 गते केन्द्रीय समितिको बैठकको पनि उहाँलाई जानकारीहरू गराएँ। अनि पार्टी हामी एकदमै इन्ट्याक्ट छौँ, त्यसमा केही चिन्ता गर्नु पर्दैन र नागरिकहरूको चिन्ता जुन पक्कै पनि हुन्छ, एउटा आशा बोकेको पार्टी र आशा बोकेको एउटा नेता भएको हुनाले उहाँप्रति नागरिकको चिन्ता र नागरिकप्रति हाम्रो पार्टी सभापतिज्यूको चिन्ता चाहिँ एकै हो, दुवै पक्षबाट उत्तिकै चिन्ता गरिराखेको हुनाले त्यही कुराहरू मसँग बस्दै गर्दाखेरि उहाँ र मेरो बिचको भलाकुसारी, बाहिरको अवस्था र सभापतिज्यूको अवस्था बाहिर लाने कुरा, फेरि मैले मिडियामा नबोल्दैमा सभापतिज्यूको सन्देश बाहिर जाँदैन भन्ने होइन, अन्य साथीहरूले बोलेर पनि सन्देशहरू बाहिर गइरहेको सालमा जस्तोसुकै अवस्था सिर्जना भए पनि, जहाँ जहाँबाट अन्याय भए पनि एउटा ठाउँ बाँकी राख्नुपर्छ नेपाली जनताका लागि, त्यो भनेको न्यायालय हो। र न्यायालय र न्यायमूर्तिप्रतिको हाम्रो विश्वास अथवा हरेक नेपालीमा हुनुपर्छ, त्यो हामीले जोगाइराख्नुपर्छ भन्ने ठाउँ, सुझाउने ठाउँ पाएको हो। त्यस कारणले न्यायालयप्रतिको त्यो हाम्रो आघात विश्वास जुन छ त्यो चाहिँ हामीसँग अहिले पनि स्टिल त्यति नै छ र रहिरहनुपर्छ भन्ने हो। त्यस कारणले अब हामी साँच्चै नै यहाँले भन्नुभएको जस्तो अन्तिम अवस्थामा छौँ कास्कीको हकमा। तर अहिले हामी सरकार ढल्छ कि सरकार चल्छ कि अथवा हामी सरकारमा जाने कि नजाने कि भन्ने यो विषय अहिले हाम्रो लागि गौण विषय हो, यस्ता हाम्रो बहसै छैन। र अर्को कुरो चाहिँ हामीले अब अहिलेको हाम्रो मुद्दा भनेको चाहिँ सभापतिज्यूको इस्यु, उहाँलाई चाहिँ न्यायिक लडाइँमा उहाँ हुनुहुन्छ, उहाँलाई अन्याय नहोस् भनेर हामीले गर्नुपर्ने खबरदारी र पार्टीलाई इन्ट्याक्ट राख्ने कुरा र देशैभरि जनतालाई चाहिँ हामीले जुन एउटा अभियान सुरुवात गऱ्यौँ, जुन आन्दोलनको सुरुवात रविजीले गर्नुभयो, पार्टी सभापतिज्यूले गर्नुभयो, त्यसलाई निरन्तरता दिने, यसलाई चाहिँ गाउँ बस्तीहरूमा फैलाउने, यसलाई हिमाल पहाड तराई सबैतिर हामीहरू पुग्ने, यो नै अहिले हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो।
अन्याय नहोस्, जस्तो तपाईँ अहिले पार्टी सभापति, तपाईँको काँधमा ठुलो जिम्मेवारी,
निरन्तर आफ्नो सेड्युल जुन आफ्नो नियमित कार्यक्रम पार्टीको छ त्यो नियमित छ, चलिरहन्छ।
जस्तो तपाईँहरूलाई जनताले छोटो समयमा अत्याधिक विश्वास गरेको पार्टी
यो संस्था बनिसक्यो क्या, यो रवि लामिछानेले एउटा विचारको इस्टाब्लिस गरिसक्नुभयो र त्यस कारणले मैले पटक पटक भन्ने के गरेको छु भने हाम्रो विधानले दिएसम्म र हाम्रो पार्टी सभापतिले चाहेसम्म फेरि सभापति उहाँ नै हो क्या हाम्रो, त्यस कारणले यसमा दुविधा हुनै पर्दैन, यसमा चाहिँ चिन्ता गर्नै पर्ने सभापति बन्न पाउनुहुन्छ, हाम्रो विधानले स्पष्ट पारेको छ। त्यो दुई कार्यकाल सभापतिज्यूको विरुद्धमा सभापतिको उम्मेदवारी दिन सक्ने नेपाली नागरिक अहिले चाहिँ जन्मिसक्नु भएको छैन होला जस्तो लाग्छ, किनभने उहाँहरूलाई त्यति चाहिँ व्यक्तिलाई पुजेको भनिन्छ होइन, क्षमतालाई चाहिँ पुज्नुपर्छ। जो व्यक्तिसँग क्षमता छ त्यो व्यक्तिलाई आफ्नो क्षमता प्रयोग गर्न दिनुपर्छ, अनि मात्रै समाज परिवर्तन हुन्छ। त्यस कारणले पार्टी सभापति त्यो पार्टीले निर्णय गरेर पार्टीको विधि र विधानमा टेकेर जो कसैलाई आउने र जाने छुट छ।
ग्राउन्ड जिरोबाट आउनुपर्ने हो अब उहाँ आउँदाखेरि।
अब मैले पनि पढेँ त्यो समाचार, अनि त्यहाँ कतै मेरो कार्यवाहक सभापतिलाई पनि इङ्गित गरिएको थियो होइन, तर म आफै पनि अचम्मित भएँ, किनभने मलाई पार्टीको पेजमा आइसकेपछि मेरो व्यक्तिगत पेजमा पनि कोशीको सभापतिज्यूबाट आएको हो।
त्यो मसँग मलाई पनि आएको हो, तर त्यो मलाई भन्दा अगाडि नै पार्टी।
हामी यतिखेर पोखरामा छौँ। हामीसँग रासोपाका कार्यवाहक सभापति डीपी अर्याल हुनुहुन्छ। सभापतिज्यू, स्वागत छ।
धन्यवाद।
जे होस्, थुनछेकको बहस अब अन्तिम अन्तिम चाहिँ बहस छ। तपाईँहरूका वकिलहरूले चाहिँ थुनछेक बहसमा सहभागी भइसक्नु भएको छ। के छ, हिजो तपाईँहरूको पार्टी कार्यालयबाट गिरफ्तारी गर्दै गर्दा सभापतिले जे जे कुरा बोल्नुभएको थियो, जनतालाई सम्बोधन गरेर निक्लिनु भएको थियो, त्यो र अहिले यो अन्तिम समयसम्म आउँदाखेरि केही नयाँ कुरा पत्ता लाग्यो कि त्यसै बिचमा चाहिँ यो मुद्दा केन्द्रित छ?
हामीले सुरुको दिनदेखि भन्दै आएको यो एउटा राजनीतिक प्रतिशोध हो। त्यस कारणले यो सबैतिर प्रमाणित हुँदै आएको छ। हामीलाई सुरुको दिनदेखि पनि भन्दै आएको न्यायालयप्रति हामीले हाम्रो भरोसा राख्नुपर्छ। नेपालमा जस्तोसुकै अवस्था सिर्जना भए पनि, जहाँ जहाँबाट अन्याय भए पनि एउटा ठाउँ बाँकी राख्नुपर्छ नेपाली जनताका लागि, त्यो भनेको न्यायालय हो। र न्यायालय र न्यायमूर्तिप्रतिको हाम्रो विश्वास अथवा हरेक नेपालीमा हुनुपर्छ, त्यो हामीले जोगाइराख्नुपर्छ। म त पछिल्लो समय सुनवाई समितिमा छु। सुनवाई समितिमा हुँदै गर्दा प्रधान न्यायाधीशदेखि लिएर गएर न्यायाधीशज्यूहरूको चाहिँ सुनवाई पनि गर्नुपर्छ होइन। त्यहाँ मैले प्रश्नहरू पनि गरेको हुन्छु। मैले केही जनताका मुद्दाहरू उहाँहरूलाई चाहिँ सुझाएको पनि हुन्छु, तपाईँको कार्यकालमा यस्ता किसिमका चाहिँ कामहरू भइदियोस्, जनताको अपेक्षा यो छ है न्यायालयप्रति भनेर। त्यो पनि सौभाग्य प्राप्त गरेको छु मैले पार्टीको तर्फबाट, र त्यो पनि नागरिककै तर्फबाट जनताले हामीलाई मत दिएर त्यहाँ पठाएर मैले त्यो जनताको आवाज उठाउने ठाउँ, भन्ने ठाउँ, सुझाउने ठाउँ पाएको हो। त्यस कारणले न्यायालयप्रतिको त्यो हाम्रो आघात विश्वास जुन छ त्यो चाहिँ हामीसँग अहिले पनि स्टिल त्यति नै छ र रहिरहनुपर्छ भन्ने हो। त्यस कारणले अब हामी साँच्चै नै यहाँले भन्नुभएको जस्तो अन्तिम अवस्थामा छौँ कास्कीको हकमा। अब यहाँबाट न्यायालयबाट हुने निर्णयप्रति हामी सकारात्मक छौँ।
जस्तो सभापतिज्यू, सबैभन्दा बढी चासो विदेशमा बस्ने, वैदेशिक रोजगारीमा जाने युवाहरूमा छ, वृद्ध वृद्धाहरूमा छ, रबिलाई के पो गर्लान् भनेर आत्तिएका छन्, धेरै कमेन्टहरू गर्छन्, आजै छुट्छन् कि भोलि नै छुट्छन् कि भन्दै गर्दाखेरि यो मुद्दा अब कहिलेसम्म किनारा पर्छ? काठमाडौँमा पनि चाहिँ फेरि अगाडि बढिसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ। बुझ्ने गरी, जनताले बुझ्ने गरी बताइदिनुहोस् त, तपाईँका सभापति अब कति दिनसम्म यो खालको मुद्दामा प्रहरी हिरासतमा रहनुपर्ने हुन्छ?
त्यो विषय चाहिँ न्यायालयकै हो। फेरि जुन यहाँले प्रश्न गर्नुभयो त्यो प्रश्नको उत्तर हामीसँग थियो भने हामी नागरिकलाई धेरै अगाडि नै बताइसक्थ्यौँ। त्यस कारणले त्यो प्रश्नको उत्तर चाहिँ मसँग रहेन। तर मैले फेरि दोहोऱ्याएर भन्छु, न्यायालयप्रति हामीलाई विश्वास छ। अब कास्की पछाडि काठमाडौँमा जुन अदालतमा चाहिँ मुद्दा पेस भएको हामीले बुझेका छौँ। त्यस कारणले अब केही समय अब धैर्य गरौँ, किनभने न्यायालयप्रतिबाट आउने अब न्यायमूर्तिहरूबाट आउने जुन चाहिँ जवाफ नै नागरिकले खोजेको प्रश्नको उत्तर हुनेछ भन्ने मेरो अपेक्षा हो।
जस्तो हिजोदेखि तपाईँ कास्कीमै हुनुहुन्छ अथवा चाहिँ सभापतिसँग चाहिँ भेटघाट भइरहेको छ, संवाद भइरहेको छ, पार्टीको कमान्ड गरिराख्नु भएको छ, के छ रबिको सन्देश जनतालाई, पार्टीलाई चाहिँ के भन्नुहुन्छ भेट्न जाँदा?
होइन, पार्टी सभापतिज्यूलाई चिन्ता चाहिँ पार्टी कस्तो भइरहेछ अनि जनताहरूले हामीलाई कसरी हेरिराख्नु भएको छ, नागरिकहरूमा चिन्ताहरू बढेको छ कि भन्ने कुराहरू हो। मैले उहाँलाई विगतको 2 दिन हामी 20 गते र 21 गते केन्द्रीय समितिको बैठकको पनि उहाँलाई जानकारीहरू गराएँ। अनि पार्टी हामी एकदमै इन्ट्याक्ट छौँ, त्यसमा केही चिन्ता गर्नु पर्दैन। र नागरिकहरूको चिन्ता जुन पक्कै पनि हुन्छ, एउटा आशा बोकेको पार्टी र आशा बोकेको एउटा नेता भएको हुनाले उहाँप्रति नागरिकको चिन्ता र नागरिकप्रति हाम्रो पार्टी सभापतिज्यूको चिन्ता चाहिँ एकै हो। दुवै पक्षबाट उत्तिकै चिन्ता गरिराखेको हुनाले त्यही कुराहरू मसँग बस्दै गर्दाखेरि उहाँ र मेरो बिचको भलाकुसारी, बाहिरको अवस्था र सभापतिज्यूको अवस्था बाहिर लाने कुरा, फेरि मैले मिडियामा नबोल्दैमा सभापतिज्यूको सन्देश बाहिर जाँदैन भन्ने होइन, अन्य साथीहरूले बोलेर पनि सन्देशहरू बाहिर गइरहेको छ। र मैले चाहिँ पार्टीको नेतृत्व तहबाट हाम्रो चाहिँ आन्तरिक सर्कुलरहरू हुन्छ, ती आन्तरिक सर्कुलरहरूमा चाहिँ मैले गरिरहेको हुन्छ, पार्टी सभापतिज्यूसँग भएको कन्भर्सेसनहरूलाई गरिरहेको हुन्छु। र सभापतिज्यूले चाहिँ अब मैले न्यायको लडाइँ, म माथि भएको अन्याय, मैले यो पार्टी सभापतिज्यूले भन्ने नै गर्नुभएको छ, मलाई न्याय दिनु पर्दैन, मलाई अन्याय हुनु भएन, अथवा कोही पनि नेपाली नागरिकलाई अन्याय हुनु भएन, गलत गरेको मान्छेलाई न्याय दिनु पर्यो भन्ने विषय होइन कि अन्याय हुनु भएन भन्ने विषय हो भनेर उहाँले भनी पनि राख्नु भएको छ। र जनतालाई म माथि भएको अन्याय एउटा ठाउँबाट जुन न्यायालय छ, न्यायालयबाट मैले न्याय पाउँछु भन्ने चाहिँ मलाई विश्वास छ र नागरिकहरूलाई देश विदेशमा रहनुहुने नेपाली जनतालाई त्यही सन्देश दिनुहोला तपाईँहरूले भन्नुहुन्छ। मेरो सन्देश यही नै हो।
जस्तो शुभेच्छा बढ्दो छ पछिल्लो समय तपाईँहरूप्रति जनताले अपार शुभेच्छा राखिरहेका छन्। सम्भवतः सभापति चाहिँ गिरफ्तारी भन्दा पनि चितवनबाट जुन अड्डासार त्यो अमानवीय भयो भन्दै गर्दा अब यस शुभेच्छालाई कसरी बचाउँछ रासोपाले? हजुर, सरकार हेरफेरको छ, फेरि तपाईँहरू पनि सरकारमा कुद्ने हो कि भन्ने चर्चा हिजैबाट सुरु भइसकेको छ, अङ्कगणित पनि पुर्याउनु छ, त्यसलाई कसरी हेर्नु भएको छ? क्रिटिकल मोडमा हुनुहुन्छ, शुभेच्छा बढ्दो छ, फेरि सरकार गिर्ने चर्चा बिचमा।
यस्तो म सांसद हुने बित्तिकैदेखि मैले भनिरहेको एउटा कुरा चाहिँ के हो भने सरकार हामीले सहयोग गरेन भने जनताका लागि डेलिभरी हुँदैन, सरकारै बनेन भने सरकार बिना अथवा चाहिँ सरकार बिना चाहिँ अथवा चाहिँ सरकार नबनिकन समयहरू लम्बिँदै गयो भने जनताका लागि नै अहित हुन्छ भन्ने विषयले हामी सरकारको बहस गर्ने गर्छौँ। तर अहिले हामी सरकार ढल्छ कि सरकार चल्छ कि अथवा हामी सरकारमा जाने कि नजाने कि भन्ने यो विषय अहिले हाम्रो लागि गौण विषय हो, यस्ता हाम्रो बहसै छैन।
जस्तो जनताले चासो राखेका छन् क्या, अब जान्छ कि जाँदैन 84सम्म रासोपा सरकारमा मन्त्री खान्छन् कि खाँदैनन् रासोपाका नेताहरूले भन्ने चासो छ जनताको।
र हामी यसमा होइन, जनताले त चासो राख्नै पर्यो होइन। आज हामीसँग म 2 दिनको केन्द्रीय समितिको बैठक हामीले गऱ्यौँ, त्यसमा हामीले एक शब्द पनि यो विषयमा हाम्रो बहस चलेन, किनभने हामी त्यो बहसमा अहिले छैनौँ, हाम्रो त्यो इन्ट्रेस्टको विषय पनि होइन अहिले। र मलाई लाग्छ हामी अहिले सङ्गठन निर्माणमा महाधिवेशनको पूर्व तयारीमा होइन, त्यसमा भएको हुनाले अहिले सरकारमा जाने, सरकारमा गएर डेलिभरी गर्न सकिन्छ भन्ने हामीलाई आशा पनि रहेन अब, किनभने अहिले दुई ठुला दलको सरकारले समेत केही चाहिँ डेलिभरी गर्न नसकेको अवस्थामा अब यो स्रोत साधनै अब अलिकति नभएको अथवा अब सरकारमा भएकाहरूले त्यसलाई दुरुपयोग गरेको भनौँ होइन, त्यसले चाहिँ डेलिभरी दिन नसकिरहेको अवस्थामा हामी त्यसमा हाम्रो इन्ट्रेस्ट अहिले छैन र त्यतापट्टि बहस पनि छैन। त्यतापट्टि कुनै पनि जनताले मसँग प्रश्न सोधे भने हामी अब कहिले पनि यो राजनीतिक दलले के चाहिँ भन्न हुँदैन भने भोलि पानी पर्छ कि घाम लाग्छ भनेर भन्दाखेरि चाहिँ यो तपाईँको मौसम विभागले भनेकै कुरा पनि कहिलेकाहीँ नमिल्न सक्छ क्या। त्यस कारणले हामी राजनीतिक दल हो, हामीले यो कुरा गर्छु यो कुरा गर्दिनँ भनेर अहिले नै त्यसरी डिटरमाइन गर्नु हुँदैन। यसको अर्थ चाहिँ यो सरकारमा जाने तयारी पनि रहेछ भन्ने त्यसरी चाहिँ अनुमान नलगाइदिनु होला, त्यो होइन, बिल्कुलै होइन। तर हामी चाहिँ एउटा राजनीतिक दल भएको हुनाले राजनीतिक दलले चाहिँ यो सेतो हो यो कालो हो भनेर देखिएको चिजभन्दा बाहेक भन्न हुँदैन। त्यो देखिएकै छैन, देखिने सम्भावनै हामीलाई थाहा छैन, अनि त्यो विषयमा अहिले बहस नगरौँ। एउटा कुरो सरकारको विषय र अर्को कुरो चाहिँ हामीले अब अहिलेको हाम्रो मुद्दा भनेको चाहिँ सभापतिज्यूको इस्यु, उहाँलाई चाहिँ न्यायिक लडाइँमा हुनुहुन्छ, उहाँलाई अन्याय नहोस् भनेर हामीले गर्नुपर्ने खबरदारी र पार्टीलाई इन्ट्याक्ट राख्ने कुरा र देशैभरि जनतालाई चाहिँ हामीले जुन एउटा अभियान सुरुवात गऱ्यौँ, जुन आन्दोलनको सुरुवात रविजीले गर्नुभयो, पार्टी सभापतिज्यूले गर्नुभयो, त्यसलाई निरन्तरता दिने, यसलाई चाहिँ गाउँ बस्तीहरूमा फैलाउने, यसलाई हिमाल पहाड तराई सबैतिर हामीहरू पुग्ने, यो नै अहिले हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो।
अन्याय नहोस्। जस्तो तपाईँ अहिले पार्टी सभापति, तपाईँको काँधमा ठुलो जिम्मेवारी छ। तपाईँहरूले राष्ट्रिय भेलाबाट अधिवेशनको मिति तोकिसक्नु भएको छ, चितवनमा गर्छौँ 27, 28 भनेर घोषणै गरिसक्नु भएको छ। कति सहज छ, कसरी काम अगाडि बढाइराख्नु भएको छ? अहिले जुन हिसाबले सभापति विरुद्ध रवि विरुद्ध यथेष्ट प्रमाणहरू भेटिएन भन्ने चर्चा चल्दै गर्दा यिनी निक्लिन्छन् भन्ने त छ, तर तपाईँहरूले परिकल्पना गरे अनुसारले राजनीति अथवा चाहिँ न्यायपालिकाले चाहिँ निर्णय दिएन भने रासोपाको भविष्य के रहन्छ? टाइममा अधिवेशन हुन्छ कि हुँदैन?
तपाईँको प्रश्न अलि समय सान्दर्भिक भएन, किनभने हामीले फेरि म भन्छु यो दिएन भने के हुन्छ, दियो भने के हुन्छ, भएन भने के हुन्छ भने हामी त्यस्तो परिकल्पना गर्नु हुँदैन। अब हामीले अहिले गर्ने भनेको महाधिवेशनको डेट हामीले घोषणा गरेका छौँ, त्यसकै तयारीमा हामी लागेका छौँ। हाम्रो अहिलेको आजको मितिमा हामी महाधिवेशनको डेट तलमाथि गर्ने महाधिवेशन भन्ने विषयमा बिल्कुलै हामी यो बहसमा हामी छैनौँ। हामी निरन्तर रूपमा जिल्लाका भेलाहरू 62 जिल्लाभन्दा बढी जिल्ला भेलाहरू सकिएको अवस्था छ। अहिले चाहिँ वडा र पालिकाको चाहिँ अधिवेशनहरू सुरु भइसकेको अवस्था छ। यसलाई हामी बिस्तारै जिल्ला अधिवेशन र प्रदेश अधिवेशन सकेर महाधिवेशनको तयारीमा नै छौँ। त्यस कारणले अब यो तयारी गर्दै जाने हो। हाम्रो निरन्तर आफ्नो सेड्युल जुन आफ्नो नियमित कार्यक्रम पार्टीको छ त्यो नियमित छ, चलिरहन्छ।
जस्तो तपाईँहरूलाई जनताले छोटो समयमा अत्याधिक विश्वास गरेको पार्टी, अहिले चरम अपेक्षा छ तपाईँहरूबाट जनताको, तर कहिलेकाहीँ समाचारहरूमा सुनिन्छ गुटगत मानसिकता हाबी भयो रासोपाभित्र भन्ने। तपाईँ त सभापति हो, त्यो अवस्था रासोपाभित्र छ कि छैन सभापतिज्यू? जुन हिसाबले समाचारहरू आउँछन् त्यही अवस्थामा हो रासोपा?
समाज चाहिँ कस्तो बनायौँ हामीले भने अहिले यहाँले गर्नुभएको प्रश्न चाहिँ हामीभित्र गुट छ भनेर त्यो हामीसँग सम्बन्धित नै नभएको अर्को कुनै कसैलाई केही इन्ट्रेस्ट छ, हाम्रो पार्टी इस्टाब्लिस नभइदियोस् भन्ने इन्ट्रेस्ट छ कसैलाई, हाम्रो पार्टी इस्टाब्लिस हुँदै गर्दा आफ्नो राजनीतिक करियर समाप्त हुन्छ भन्ने कसैलाई डर छ, त्रास छ। यो उनीहरूले निकालेको भाषा हो, यो उनीहरूले गरेको व्याख्या हो। हाम्रो पार्टी सदस्यहरू बिचमा यो व्याख्या भएको पनि छैन र हाम्रो पार्टी सदस्यहरूलाई हामी गुट उपगुट हामी यो त्यो भन्ने हाम्रो पार्टीभित्र बहस छैन। यो चाहिँ अन्य पार्टीहरूले तरासले डरले हाम्रो पार्टी इस्टाब्लिस हुँदै जाँदा हामीहरू बलियो हुँदै जाँदाखेरि उनीहरू समाप्त, आफ्नो राजनीतिक करियर समाप्त हुने भएर यो ल्याइएको भाष्य हो। त्यस कारणले यो प्रश्न हजुरले हाम्रा नेताहरूलाई धेरै नसोधिएर सहयोग गरिदिनु भयो भने हुन्छ, किनभने हामीभित्र यो बहस छैन।
जस्तो तपाईँहरूले यति भन्दै गर्दा अब दलको नेता कहिलेसम्म टुङ्ग्याउँछ रासोपाले? तपाईँ त सभापति हो, आवश्यकता छ, अब संसद चल्दैछ, के मोडालिटीमा जानुहुन्छ?
प्रतिनिधि सभाको नियमावली छ हैन, राजनीतिक दल सम्बन्धीको चाहिँ ऐन कानुन छ, विधि विधानमा चल्नुपर्छ हाम्रो पार्टी भन्ने कुरामा मलाई विश्वास छ। जुन दिन आवश्यक पर्यो त्यो दिन हामीले कार्यवाहक सभापति नै ल्याउँ, जुन दिन हामीलाई आवश्यक ठान्छ त्यो दिन बनिहाल्छ।
अन्त्यमा छौँ सभापतिज्यू, जनताहरू एकदमै त्रसित छन्, डराएका छन्, के के पो होला कि ला, अब नयाँ आउँदै थियो मास्ने पो हुन् कि भन्ने खालका पनि अहिले पछिल्लो समय शुभेच्छाहरू सुनिन्छ। तपाईँ त पार्टीको सभापति, आम जनताहरूलाई सन्देश के दिन चाहनुहुन्छ रासोपाको तर्फबाट, सभापतिको तर्फबाट?
पक्कै हाम्रो 13 लाखभन्दा 12-13 लाख मतदाताहरू जसले मत दिनुभयो हामीलाई पटक पटक, अहिलेसम्म हामीले चारवटा निर्वाचन र उपनिर्वाचन गरेर चारवटा निर्वाचनमा भाग पनि लिइसकेको अवस्था छ र यसलाई र विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकहरू, हाम्रा मतदाताहरू र हामीसँग शुभेच्छा राख्नुहुने तमाम नेपाली नागरिकहरू, त्यति मात्रै होइन, हामीसँग शुभेच्छा नराखेर पनि हामीले केही राम्रो गऱ्यो भने हामी कहाँ चाहिँ सहयोग गर्छु भनेर पर्खेर बस्नुभएकाहरू सबैलाई मेरो एउटै भनाइ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी संस्था बनिसक्यो, यो एउटा इन्स्टिट्युसन, एउटा संस्था बनिसकेको छ, यो राजनीतिक दल हो। यो चाहिँ अब रवि लामिछानेको, डीपी अर्यालको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको केही नेताहरूको पार्टी होइन, यो नेपाली नागरिकको चाहिँ पार्टी हो र जो कोही नेपाली नागरिक त्यहाँ जोडिन सक्ने एउटा संस्था हामीले बनाएका हौँ। यो सबै तपाईँ हामी सबैजनाको संस्था हो र यो संस्थामा तपाईँहरूलाई जहिले पनि स्वागत छ र तपाईँहरूलाई असहज लाग्दाखेरि जहिले पनि बिदा हुन पनि सक्ने, आउन पनि सक्ने, यो यस्तो चाहिँ एउटा हामी मन्दिरमा गएर चाहिँ पूजा गर्न, एक्ज्याक्टली मन्दिरमा गएर कसैलाई पूजा गर्न मन लाग्छ भने पूजा गर्न सक्नुहुन्छ, बाहिरबाट यसो ढोगेर हिँड्न मन लाग्यो भने ढोगेर हिँड्न सक्नुहुन्छ।
एउटा खुला मञ्च बनाउनु भएको छ होइन? हो,
त्यस कारणले हामीले त्यस्तो एउटा मन्दिर बनाउने परिकल्पना गरेर ल्याएको संस्था भएको हुनाले यो संस्था बनिसक्यो, संस्था निरन्तर चल्छ। यसमा एउटा व्यक्ति कोही रह्यो या रहेन त्यो गौण कुरा हो, त्यतातिर हामी बहस गर्ने अवस्थामा अब रहेन, किनभने यो पार्टी संस्था यो देशको भइसक्यो र यो नेपाली नागरिकको भइसक्यो। त्यस कारणले अब यहाँ एउटा व्यक्तिसँग बहस गरिरहनै पर्दैन, किनभने यो संस्था बनिसक्यो क्या। यो रवि लामिछानेले एउटा विचारको इस्टाब्लिस गरिसक्नुभयो र त्यस कारणले मैले पटक पटक भन्ने के गरेको छु भने हाम्रो विधानले दिएसम्म र हाम्रो पार्टी सभापतिले चाहेसम्म फेरि सभापति उहाँ नै हो क्या हाम्रो। त्यस कारणले यसमा दुविधा हुनै पर्दैन, यसमा चाहिँ चिन्ता गर्नै पर्दैन। अहिले यहाँले सोध्नु भएको
कसैलाई पनि सभापतिको कुर्सीको लालसा छैन रासोपाभित्र,
छैन कसैलाई पनि। रासोपाभित्र म तपाईँलाई यति भन्छु कि हाम्रो पार्टी सभापतिले दुई कार्यकाल मात्रै सभापति बन्न पाउनुहुन्छ, हाम्रो विधानले स्पष्ट पारेको छ। त्यो दुई कार्यकाल सभापतिज्यूको विरुद्धमा सभापतिको उम्मेदवारी दिन सक्ने नेपाली नागरिक अहिले चाहिँ जन्मिसक्नु भएको छैन होला जस्तो लाग्छ, किनभने उहाँहरूलाई त्यति धेरै आशा र विश्वास छ उहाँप्रति। त्यो भनेको उहाँ एकदम शक्तिशाली हुनुहुन्छ, अरू कमजोर हुनुहुन्छ भन्ने होइन।
तर दिन त पाइन्छ नि फेरि।
मजासँग हाम्रो त साधारण सदस्य हुने बित्तिकै दिन पाइन्छ। मैले मात्रै भनेको उहाँप्रतिको आस्था जुन छ नि, उहाँप्रतिको विश्वास जुन छ नि यो समाजलाई, त्यो विश्वासमाथि कसले घात गर्न सक्छ र?
ए ओके,
त्यो सक्दै सक्दैन। त्यस कारणले तपाईँले कसैलाई पनि यो फेरि मैले यो पनि भने हुन त अब पत्रकार साथीहरूलाई नसोधा भन्न त मिलेन, यस्तो प्रश्न नसोधिदिनु होला, किनभने जुन प्रश्नको उत्तरै छैन क्या। त्यो निर्वाध रूपमा चाहिँ त्यो हामीले फेरि यो कहिलेकाहीँ के भनिन्छ भने यो समाजमा चाहिँ व्यक्तिलाई पुजेको भनिन्छ होइन, क्षमतालाई चाहिँ पुज्नुपर्छ। जो व्यक्तिसँग क्षमता छ त्यो व्यक्तिलाई आफ्नो क्षमता प्रयोग गर्न दिनुपर्छ, अनि मात्रै समाज परिवर्तन हुन्छ। त्यस कारणले पार्टी सभापतिज्यूको विषयमा कुनै प्रश्न गर्नुपर्ने आवश्यक रहेन।
सभापतिज्यू, मेरो एउटा अन्तिममा एउटा मात्र जिज्ञासा छ। तपाईँले साझा चौतारी हो रासोपा, यहाँ जो पनि आउन सक्छ जान सक्छ भनिरहँदा केही दिन अगाडि मात्रै तपाईँहरूको पूर्व महामन्त्री मुकुल ढकालको 2.5 घन्टाको अन्तर्वार्ता सार्वजनिक भएको छ। त्यो अन्तर्वार्ता मैले पुरै नै हेरेँ, उहाँ पटक पटक भावुक हुनुभएको छ, उहाँको आँखा पनि रसाएको छ, तपाईँले पनि पक्कै हेर्नुभयो होला। उहाँले के भन्नुभएको छ भने यदि रासोपामा म रहिरहन्थेँ भइरहन्थेँ भने आजको अवस्था रासोपाको आउँदैन थियो।
रवि लामिछाने यति बेला जेलमा हुनु पर्दैन थियो, मलाई निकाल्नु, म त्यो पार्टीमा नरहनु नै आजको रासोपाको यो अवस्था हो, म फर्किनुपर्छ रासोपामा, मैले जन्माएको, मैले बनाएको, मेरो पनि योगदान छ भनेर भन्नुभएको छ। मुकुल ढकालको विषयमा तपाईँहरूको धारणा के छ? तपाईँको धारणा के छ?
एउटा चाहिँ त्यो उहाँको व्यक्तिगत विचार हो, त्यस कारणले उहाँको विचारमाथि मेरो कुनै टिका टिप्पणी रहेन। अब जुन मैले अघि भनेको साझा चौतारी भनेको पक्कै पनि पार्टीको एउटा विधि र विधान चाहिँ हुन्छ र त्यसको चाहिँ त्यसले नियम नीति नियमसङ्गत काम गर्दै जाँदाखेरि चाहिँ आउने जाने जो पनि हुन्छ भन्ने मेरो भनाइ हो। त्यस कारणले पार्टी हामी साथीहरू नै मिलेर बनेको विधान छ, हाम्रा त्यसका चाहिँ आचार संहिताहरू छ, त्यसका चाहिँ नियमावलीहरू छ, त्योभित्र टेकेर सबैजना इन आउट हुने हो पार्टीमा। त्यस कारणले अब अहिले जुन उहाँले गरेको टिप्पणी, जुन उहाँ हुँदा के हुन्थ्यो के हुँदैन थियो भन्ने त्यो विषयमा त्यो उहाँको आफ्नो व्यक्तिगत विचार हो, त्यसमा मेरो कुनै टिप्पणी छैन।
पार्टीले कुनै समयमा फेरि स्वागत गर्न सक्छ कि सक्दैन मुकुल ढकाललाई, अथवा उहाँ आउने बाटो अब बन्द भइसकेको त्यो चाहिँ के छ?
होइन, अब साझा चौतारी नै भन्ने अनि नेपाली नागरिकलाई कानुन सम्मत आउन नमिल्ने नभएसम्म मैले आउन मिल्दैन भन्न त कसरी मिलेर, त्यो त मै आफै द्वैत चरित्रको भइहाल्यो नि। त्यस कारणले कोही पनि नेपाली नागरिक त्यो पार्टीले निर्णय गरेर पार्टीको विधि र विधानमा टेकेर जो कसैलाई आउने र जाने छुट छ।
ग्राउन्ड जिरोबाट आउनुपर्ने हो अब उहाँ आउँदाखेरि।
अब मैले अहिले उहाँको कोही एउटा व्यक्तिको टिप्पणी फेरि नगरौँ, किनभने अहिले उहाँको मुद्दा पार्टीको चाहिँ तर्फबाट जे निर्णय भएको छ र त्यो चाहिँ अझै पनि नटुङ्गिसकेको भएर त्यो विषयमा अहिले नबोल्दा नै ठिक होला।
जस्तो सभापति एउटा विषय यो पत्र लेखियो भन्ने विषय पनि मैले मधेस प्रदेशको सभापतिसँग कुरा गरेँ। उहाँले भन्नुभयो यो समाचार कहाँबाट आयो, यो पत्र मैले पठाएको छैन, यो विषय कसरी उठान भयो भनेर उहाँले भनिरहँदाखेरि तपाईँ त सभापति हो र यो पत्रको विषय जो कोशी प्रदेश र मधेसबाट आयो भन्ने चर्चा थियो नि, यो के हो? यो पत्र मुकुल ढकाललाई फर्काउनुपर्छ भन्ने आउँदा बैठकमा पनि कोशी प्रदेशको सभापति देखिनु भएन, यो के हो? यो स्पष्ट पारिदिनुहोस् न।
कोशी प्रदेशबाट पत्र आएको हो। कोशी प्रदेशबाट पार्टीको हाम्रो चाहिँ केन्द्रीय समितिको हाम्रो आफ्नो आन्तरिक ग्रुप छ, आन्तरिक सञ्चार गर्ने चाहिँ हाम्रो संयन्त्र छ, त्यो संयन्त्रमै आएको हो। त्यस कारणले त्यो संयन्त्रमा आइसकेपछि उहाँले व्यक्तिगत रूपमा पनि को कोलाई पठाउनु भयो होला, त्यो चाहिँ कोशीको हकमा र मधेस प्रदेशको सभापतिको हकमा कसैलाई पनि कुनै पनि लेटर प्राप्त भएको छैन।
भनेको यो हल्ला, यो समाचार यो कहाँबाट आएछ? त्यसो भए दुई दुई प्रदेश सभापतिले मागे मुकुल ढकाललाई त ल्याउनै पर्छ भन्ने अवस्था आयो नि त यो सभापति।
हो, मैले पनि पढेँ त्यो समाचार, अनि त्यहाँ कतै मेरो कार्यवाहक सभापतिलाई पनि इङ्गित गरिएको थियो होइन, तर म आफै पनि अचम्मित भएँ, किनभने मलाई पार्टीको पेजमा आइसकेपछि मेरो व्यक्तिगत पेजमा पनि कोशीको सभापतिज्यूबाट आएको हो, त्यो मलाई पनि आएको हो, तर त्यो मलाई भन्दा अगाडि नै पार्टीमा आइसकेको थियो र सार्वजनिक भइसकेको थियो, त्यो सत्य नै हो। तर मधेसको हकमा चाहिँ छैन। मधेसको हकमा न हामीले बोलेको सुनेका छौँ, न कुनै पत्र आएको छ, त्यो के पनि छैन।
उहाँले खण्डनै गरिसक्नुभयो।
त्यो त अब यस्तो समाचार भन्ने समाचार आउँदैमा सत्य भएन नि त, समाचार त अब के के आउँछ होइन, त्यसको पछाडि छैन, आएको छैन, कोशीको भन्दा बाहेक आएको छैन र कोशीको चाहिँ अनुशासनात्मक कारबाहीको अगाडि बढिसकेको छ।
होइन, आधिकारिक धारणा के हो भनेको यो अन्तिममा फेरि अन्तिममा जस्तो अहिले ढाका कुमार श्रेष्ठ जो पोखरामै हुनुहुन्छ, उहाँको पनि केही दिन अगाडि अन्तर्वार्ता आयो। उहाँले भन्नुभयो ठ्याक्कै अघि मुकुल ढकालले भने जस्तै यदि म पार्टीमा रहेको भए यो सूर्य दर्शनको कुरै नै आउँदैन थियो उहाँले भनिरहँदा उहाँले पनि एउटा शुभेच्छा अपेक्षा अहिले फेरि बताइरहनु भएको छ। भनेको राजसभाबाट गएकाहरू फेरि राजसभा नै ठिक रहेछ अथवा हाम्रो स्थान त्यहाँ रहेछ भन्ने अवस्थामा पुगेका हुन्। उहाँहरूको हकमा अब ढाका कुमार श्रेष्ठले फेरि यो इच्छा जाहेर गरिरहँदा तपाईँहरूको धारणा के छ?
त्यो भन्न पाइन्छ होइन, मैले फेरि भने त्यो उहाँको व्यक्तिगत विचार हो। अब पार्टीले चाहिँ कुनै पनि सदस्यहरूलाई पार्टीको नीति, पार्टीको चाहिँ विधि अनुसार चाहिँ कसैलाई भित्राउन मिल्ने अवस्था भयो, पार्टीले निर्णय गर्यो भने त आइहाल्नुहुन्छ नि त्यो जो कोही पनि। त्यस कारणले चाहिँ एकचोटि कारबाही हुँदैमा त्यो सदाका लागि चाहिँ तपाईँको त्यो परलोक गएको जस्तो चाहिँ सकियो भन्ने हुनै सक्दैन। त्यस कारणले राजनीतिक दल भनेको यस्तो हो कि कुनै पनि पार्टीमा यो संसारकै प्र्याक्टिस हो है, फेरि यो चाहिँ रासोपाको मात्रै होइन। रासोपाको भनाइ के हो भने गल्ती गर्नु हुँदैन, गल्ती गरेपछि कारबाही भोग्नुपर्छ र कारबाही फुका भएपछि त फेरि त्यसका सम्भावनाहरू हुन सक्छ नि, त्यसलाई गौण ल्याउन
केन्द्रीय कमिटी बैठकमा केही छलफल भयो यो विषयमा?
भएन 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 भएन। यो विषयमा तपाईँले सोध्नुभयो दुवैजना पात्रको विषयमा केन्द्रीय कमिटीको बैठकमा एक शब्द पनि यो बहस चलेन।
हस्, thank you so much.
धन्यवाद सभापति।